नमस्कार, थाहा हट न्युजमा तपाईलाई स्वागत छ। दिनभरिका ताजा ताजा समाचारको साथमा छु म सुजता विक। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। विश्वभर कोरोनाबाट मृत्यु हुनेको संख्या 16 लाख नाग्यो, एकै दिन 12,000 बढीको मृत्यु। कोभिड-19 विरुद्धको अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकारसँग काङ्ग्रेसको आग्रह। पूर्व केन्द्रीय सदस्य एवं प्रजातन्त्र सेनानी श्यामलाल श्रेष्ठको निधन। श्रेष्ठको निधनको शोकमा काङ्ग्रेसले एक दिन सबै कार्यालय बन्द गर्ने। राप्रपाले बोलायो केन्द्रीय कार्य सम्पादन समिति बैठक। बैठकमा परिस्थिति सुदृढीकरण, महाधिवेशनबारे छलफल हुँदै। कालीकोटका 9वटै स्थानीय तहमा विप्लवको जनसरकार घोषणा। कलङ्की दुर्घटना, ट्रकले किचिएको अवस्थामा थप एकको शव फेला पर्यो। विपन्न नागरिकको आय आर्जनमा सघाउ पुर्याउने उद्देश्यसँगै पर्वतको फलेवासका सबै वडामा घरेलु औजार उद्योग स्थापना। उखुको प्रति क्विन्टल न्यूनतम समर्थन मूल्य तोकियो। न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 8 रुपैयाँले बढ्यो। नेपालको बिजुली बेच्ने बारे भारतसँग भएन ठोस सहमति। भारतले दियो पुरानै शैलीमा जवाफ र सर्वोच्चद्वारा ट्रम्पको मुद्दा खारेज। अब समाचार विस्तारमा। विश्वमा कोरोना भाइरस अर्थात् कोभिड-19बाट मृत्यु हुनेको संख्या 16 लाख नागेको छ। विभिन्न तथ्याङ्क निकाल्ने संस्था वर्ल्डमिटर्स.इन्फोका अनुसार शनिबार बिहानसम्म कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 16,00,200 पुगेको छ। विश्वमा कोरोनाबाट संक्रमित हुनेको संख्या भने 7,13,98,999 पुगेको छ। कुल संक्रमित मध्ये 4,95,085 बढी उपचारपछि घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा मात्रै विश्वभर 6,81,000 बढी नयाँ संक्रमित भेटिएका छन् भने 12,123 जनाको मृत्यु भएको छ। त्यस्तै 4,45,000 डिस्चार्ज भएका छन्। नेपाली काङ्ग्रेसले कोभिड-19 विरुद्धको अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकारसँग आग्रह गरेको छ। काङ्ग्रेस केन्द्रीय संगठन विभागको शुक्रबार भएको बैठकले निकट भविष्यमा उपलब्ध हुने कोभिड-19 विरुद्धको खोपलाई नेपालमा सर्वसुलभ र सहज रूपमा आपूर्ति गर्न सरकारी तवरबाट यथाशीघ्र आवश्यक पहल कदम अगाडि बढाउन समेत आग्रह गरेको छ। नेपाली काङ्ग्रेसले पूर्व केन्द्रीय सदस्य एवं प्रजातन्त्र सेनानी श्यामलाल श्रेष्ठको निधनप्रति दुःख व्यक्त गर्दै 3 दिन 26, 27 र 28 गतेसम्म केन्द्रीय कार्यालय र सबै जिल्लाका कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको अध्यक्षतामा सानेपा स्थित पार्टी कार्यालयमा बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले केन्द्रीय कार्यालयबाट शुक्रबार तय गरिएको पूर्वनिर्धारित शोक कार्यक्रमलाई अनुमोदन गरेको हो। जिल्लाका 9वटै स्थानीय तहमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीले समानान्तर सत्ता जनसरकार घोषणा गरेको छ। जिल्लाका 3 नगरपालिका र 6 गाउँपालिकामा जनसरकार घोषणा गरेको हो। नेकपा कालीकोटका सेक्रेटरी मणिलाल एडी रणदीपले सरकारले स्थानीय निर्वाचन गठन गरेको स्थानीय सरकारको विकल्पमा आफ्नो पार्टीले समानान्तर जनसरकार गठन गरेको जानकारी दिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय कार्य सम्पादन समितिको बैठक मिति तय गरेको छ। सो पार्टीका अध्यक्षहरू पशुपति शमशेर राणा, डाक्टर चन्द्रप्रकाश लोहनी र कमल थापाको आज बसेको बैठकले पौष 4 गते काठमाडौँमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक गर्ने निर्णय गरेको हो। उक्त बैठकमा देशको समसामयिक राजनैतिक परिस्थिति, पार्टी संगठनको सुदृढीकरण, महाधिवेशनको तयारी र भावी सङ्घर्षको कार्यक्रम लगायतका विषयमा छलफल हुने अध्यक्ष कमल थापाले जानकारी दिए। शुक्रबार साँझ ब्रेक फेल हुँदा थानकोटबाट कलङ्की आउँदै गरेको मालवाहक ट्रक दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। शनिबार बिहान दुर्घटनाग्रस्त ट्रक निकाल्ने क्रममा किचिएको अवस्थामा थप एकजनाको शव फेला परेको हो। फेला परेको व्यक्तिको पहिचान खुलेको छैन। प्रदेश 231 ख 1430 नम्बरको ट्रक ब्रेक फेल हुँदा घरभित्र छिरेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी अशोक सिंहका अनुसार ट्रकले किच्दा ओखलढुङ्गा घर भई 30 वर्षीय शङ्कर परिवारको घटनास्थलमै र रञ्जित कुमार चौधरीको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको हो। पर्वतको फलेवास नगरपालिकाका सबै वडामा घरेलु औजार उद्योग स्थापना गरिने भएको छ। ग्रामीण क्षेत्रमा आवश्यक घरेलु उपयोगका औजार निर्माण गर्ने र विपन्न नागरिकको आय आर्जनमा सघाउ पुर्याउने उद्देश्यले फलेवासका 11वटा वडामा औजार उद्योग स्थापना गर्न थालिएको हो। गत आर्थिक वर्षदेखि बजेट विनियोजन गरेर उद्योग स्थापना गर्ने अभियान थालिएको छ। यस वर्ष 3वटा वडामा उद्योग स्थापना हुनेछन् भने बाँकी चालु आर्थिक वर्षको अन्त्यतिरदेखि निरन्तर स्थापना गरिँदै लैजाने फलेवास नगरपालिकाका नगर प्रमुख पदमपाणी शर्माले जानकारी दिए। उखुको प्रति क्विन्टल न्यूनतम समर्थन मूल्य 544 रुपैयाँ 33 पैसा तोकेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उखु समर्थन मूल्य तोकेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। उखुको नयाँ समर्थन मूल्य यसअघिको भन्दा 8 रुपैयाँ प्रति क्विन्टलले बढी भएको मन्त्रालयले जनाएको छ। लागत, ढुवानी र मुनाफा जोडेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरेको सिफारिस बुधबार मन्त्री परिषदमा पेश गरिएको थियो। नयाँ मूल्यमा लागत 386 रुपैयाँ 16 पैसा, ढुवानी खर्च तथा मुनाफा 92 रुपैयाँ 89 पैसा र सरकारले दिने प्रति क्विन्टल अनुदान 65 रुपैयाँ 28 पैसा रहेको मन्त्रालयकी उपसचिव एवं सहप्रवक्ता उर्मिला केसीले जानकारी दिइन्। नेपाल भारत ऊर्जा सचिव स्तरीय जोइन्ट स्टेरिङ कमिटीको बैठक शुक्रबार सम्पन्न भएको छ। बैठकमा यसपटक पनि नेपालको बिजुली भारतसँग खरिद गर्नेबारे ठोस सहमति हुन सकेन। बैठकमा ऊर्जा मन्त्रालयका सचिव दिनेश घिमिरेले नेपालको तर्फबाट नेतृत्व गरेका थिए भने भारतीय विद्युतीय मन्त्रालयका सचिव सञ्जीव नन्दन सहाई भारतीय पक्षको नेतृत्व गरेका थिए। नेपाली पक्षले वर्षा अगावै नेपालको बिजुली भारतले किन्ने गरी कानुनी बाटो खोल्न गरेको प्रस्तावमा भारतीय पक्षले सकारात्मक रहेको र माथिल्ला तहमा छलफल गर्ने पुरानै शैलीमा जवाफ दिएको बैठकमा सहभागी एक अधिकारीले बताए। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति निर्वाचनको मत परिणामलाई अस्वीकार गर्दै दायर गरेको मुद्दा खारेज भएको छ। अमेरिकाको सर्वोच्च अदालतले मुद्दाहरूमा पर्याप्त प्रमाण र आधारहरू नभएको भन्दै शुक्रबार ती मुद्दाहरू खारेज गरिदिएको हो। प्रमुख 4 प्रतिस्पर्धात्मक राज्यहरूको चुनावी नतिजा खारेज गर्न उनले गरेको मागलाई अदालतले अस्वीकार गरिदिएको छ। टेक्सास, जर्जिया, मिसिगन, पेन्सिल्भानिया र विस्कन्सिन राज्यको नतिजालाई अमान्य घोषणा गर्न यसै साता मुद्दा दायर गरिएको थियो। अवस्था यिनै ताजा ताजा समाचारका साथमा समाचार कक्षका साथीहरूसँगै म सुजतालाई बिदा दिनुहोस्। नमस्ते।